महान गुरु, संसारभरका मानिसहरूको प्रेरणाको स्रोत र ज्ञानको भण्डार महात्मा गौतम बुद्धले आफ्नो जीवनबाट हामीलाई जिवनको वास्तविक मूल्य सिकाउनुभयो। जिवनको महत्त्व, करुणा, सन्तुष्टिको सन्देश उहाँका शिक्षाहरूमा स्पष्ट रूपमा झल्किन्छ। उनका कथाहरू जिवनको वास्तविक अर्थ र मानवीय मूल्यहरूको चेतनाको प्रतीक हो। महात्मा गौतम बुद्धको कथाले हामीलाई जिवनको मूल्य, वास्तविक मूल्य बुझ्न प्रेरित गर्दछ। उनका अनुसार जिवनको वास्तविक मूल्य सन्तुलन, करुणा, अहिंसा, आत्मनिर्भरता छ। उहाँको शिक्षाले आज पनि हामीलाई मार्ग देखाउँछन्, हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ। गौतम बुद्धको मार्ग अवलम्बन गरेर आफ्नो जीवन मात्र नभई समाजलाई सुखी र समृद्ध बनाउन सकिन्छ। मैले गत हप्ताहरू जस्तै आज पनि भगवान बुद्धको जिवनको मूल्य शीर्षकमा भगवान बुद्धको कथा हजुरहरू समक्ष भिडियो मार्फत प्रस्तुत गरेको छु। कथा अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै यस्तै कथाहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरी अल गर्नुहोला। भगवान गौतम बुद्धले आफ्ना चेलाहरूलाई जीवन, अहिंसा, करुणा आदि बारेमा शिक्षा दिनुहुन्थ्यो। एक दिन उहाँको एकजना चेलाले बुद्धलाई भन्नुभयो, तपाईँले हामीलाई जिवनको बारेमा धेरै पढाउनु भयो, यसको मूल्य बारेमा सिकाउनु भयो, यसको मूल्य के हो मलाई आज पुरै भनिदिनु पर्यो भनेर अनुरोध गरे। उनको कुरा सुनेपछि भगवान बुद्धले एउटा ढुङ्गाको टुक्रा ल्याएर दिनुभयो र भन्नुभयो, तिमी यो ढुङ्गा लिएर बजार जाऊ र यसको मूल्य बुझ र आऊ, तर तिमीले यो कसैलाई पनि बिक्री गर्न भने पाउने छैनौ। त्यसपछि उनी सो ढुङ्गाको टुक्रा लिएर एकजना फलफुल व्यापारी कहाँ पुगे। उनले फलफुल व्यापारीलाई उक्त ढुङ्गाको टुक्रा देखाउँदै भने, तिमी यो ढुङ्गा कतिमा किन्न सक्छौ? फलफुल व्यापारीले उनलाई भने, म यो ढुङ्गालाई 2 केजी आँप दिन्छु। उनले इन्कार गरे र उनी फेरि एकजना कपडा व्यापारी कहाँ पुगे। उनले यो ढुङ्गा देखाउँदै भने, मसँग पैसा छैन, मलाई कपडाहरूको आवश्यक छ, तपाईँ यो ढुङ्गाको मूल्य कति दिन सक्नुहुन्छ? कपडा व्यापारीले 5000 बराबरको कपडा दिन्छु भने उनले इन्कार गरेर एकजना सुन व्यापारी कहाँ पुगे। उनले ढुङ्गा देखाउँदै भने, यो ढुङ्गाको मूल्य कति दिन सक्नुहुन्छ? सुन व्यापारीले ढुङ्गा किन्न इन्कार गर्दै भने, सानो ढुङ्गाको टुक्रालाई म राख्न सक्दिनँ, माफ गर्नुहोस्। त्यसपछि उनी एक हिरा व्यापारी कहाँ पुगे। हिरा व्यापारी कहाँ पुगेर सो ढुङ्गा देखाउँदै भने, तिमी यो ढुङ्गा कतिमा किन्न सक्छौ? हिरा व्यापारीले सफा कपडा ल्याएर बिछ्याए र सो ढुङ्गालाई कपडामा राखे र 3 फेरा परिक्रमा गरी प्रणाम गरी भने, तिमी यसको मूल्य सोध्दैछौ? यो सामान्य ढुङ्गा होइन, यो बहुमूल्य माणिक हो, यो अमूल्य छ। मेरो सारा सम्पत्तिले पनि यो ढुङ्गा म किन्न सक्दिनँ। तिमी बेच्छौ भने म तिमीलाई 5 लाख दिन्छु भने र उनले इन्कार गरे। उनले 10 लाख दिन्छु भने मानेनन्। अन्त्यमा 25 लाख दिन्छु भने, तर उनले दिएनन्। भगवानको आदेशअनुसार उनले सो ढुङ्गाको टुक्रा साथमा लिएर फिरे। र यस कथा अनुसार चिन्न सक्यो भने एउटा सानो ढुङ्गाको लाखौँ करोडौँ हुन्छ भने जिवनको मूल्य भनेको तुलना गर्न नसके असीमित हुने रहेछ। शिष्यले थाहा पाएर उनी बुद्ध कहाँ आएर सो हिराको टुक्रा फिर्ता गरे। हामीले पनि हाम्रो जीवनलाई चिन्न सकेनौँ भने सुन व्यापारीले हिरा नचिने जस्तै हुन्छ। हाम्रो जीवनलाई हामीले बहुमूल्य ठानेर सही दिशामा लगाउन सक्नु नै भगवान बुद्धको कथाको आशय हो। कति मानिसहरूले आफ्नो जीवनलाई चिन्न नसकेर खेर फालिदिन्छन्, कतिले हत्या गरिदिन्छन्। यो उचित होइन। जीवन बहुमूल्य हिरा माणिक भन्दा पनि बहुमूल्य छ। हामीले हाम्रो जीवनलाई चिन्न सक्नुपर्छ। कथा अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।